हेलो एभ्रिवान, आजको यात्रा चाहिँ चितवन देवघाटसम्म। अब कहाँ कहाँ गइन्छ, गर्मी कस्तो छ त्यो अनुसारले हुन्छ डिसाइड चाहिँ। अब 2-3 दिन बस्छु कि कति दिन बस्छु। यहाँ चाहिँ जाम डेन्जर रहेछ, खै के भयो अगाडि धुलो खत्तम हुने भयो। म चाहिँ यहाँ मलेखु आइपुगेँ, यसो खाजा खानलाई रोकेँ एकछिन। एकदम गर्मी रहेछ यहीँ, खै के बस्न सकेला कि नसकेला, चर्को घाम छ। ओह ल मैले चाहिँ यहाँ खाजा खाएँ, अब लाग्ने हो, निन्द्रा पो लाग्यो त हौ। अब डाइरेक्ट कहाँ रोक्ने, मुगलिनमा रोक्ने होला, अनि त्यसपछि टक्क लाएर देवघाट। केही त बिर्सेन नि, फेरि टेन्सन हुन्छ। सोलो यात्रामा रमाइलो चाहिँ रमाइलै हुने रहेछ, तर बोल्ने मान्छे नभएर एकदम बोर भयो म चाहिँ। मकै खाने गाइज, मकै। ल म चाहिँ फाइनली कुरिन्टार मनोकामना आइपुगेँ। मेरो भ्युवर्सहरू सबैजना यहीँबाट दर्शन गर्नु होला, म पनि यहीँबाट दर्शन गर्छु। मनोकामना माईले सबैको रक्षा गर्नुहोस्, रक्षा गरून्, मेरो पनि गरून्। अब म चाहिँ योपालि चाहिँ दासढुङ्गा हुँदै, जुगेडी दासढुङ्गा हुँदै जाने हो।
पहिला पहिला आउँदाखेरि चाहिँ म आँपटारी भएर जान्थेँ देवघाट। योपालि चाहिँ म जुगेडी हुँदै जाने हो, दासढुङ्गा हुँदै जाने हो। ल म चाहिँ ठ्याक्कै यहाँ मुगलिन बजार आइपुगेँ। अब मुगलिनबाट उता म तपाईँहरूलाई भन्छु है त। यही हो मुगलिन बजार भनेको चाहिँ यही हो। प्रायः सबैलाई थाहा छ होला, त्यही पनि फेरि थाहा पाउनुहोस्। यताबाट गयो भने चाहिँ पोखरा, अनि यताबाट गयो भने चाहिँ चितवन, नारायणघाट है त। हामी यहीँबाट जाने हो है। ल अब चाहिँ एकछिन बाटो एकदम राम्रो छ। म चाहिँ ठ्याक्कै दासढुङ्गाको पुलमा आइपुगेँ। यहीँबाट जाने हो देवघाट चाहिँ। सर्टकट नभए आँपटारीबाट जानलाई चाहिँ सिधा हो, यहाँबाट चाहिँ सर्टकट यहीँबाट जाने हो ट्याक्कै यही पुलबाट। गाडी चल्दैछ, क्या दामी रहेछ यार। एकछिन हेरौँ है त। ओहो, यहाँ चाहिँ एकदम फोहोरी काम गरिरहेछ। ठ्याक्कै यो दासढुङ्गाको ब्रिजमा आइपुग्यो म चाहिँ। अब पुगिन्छ 10 मिनट जतिमा ठ्याक्कै। देवघाट फाइनली आइपुगेँ म चाहिँ। अब ठुलमम्मीको घर पत्ता लगाउन मात्र बाँकी हो। कति वर्ष अगाडि आएको थाहा नै छैन, सोध्दै जान्छु। म चाहिँ यहाँ हराइसकेँ, 2-3 राउन्ड हान्दा हान्दा यहाँ कहाँ हो कहाँ हो ठ्याक्कै थाहा पाएँ महेश आश्रम भन्ने ठाउँमा रहेछ। अब मान्छेहरूलाई सोध्दै जान्छु, त्यहाँ पुगेपछि ठ्याक्कै सबै भन्ने छ अरे। यो दाइलाई सोध्नु पऱ्यो।
म पनि के यहाँ?
दाइ महेश आश्रम कहाँनिर हो?
हजुर, महेश आश्रम ऊ यहाँ गएर अगाडि जानु, यस्तो एउटा चौतारी गलेश्वरको पो है, अगाडि जानु, सिधै सिधै अगाडि जानु, अनि यसरी भित्र छिर्नु गलेश्वर हो, सिधै है जानु।
महेश आश्रम कहाँ हो थाहा छ भाइ? हजुर अँ हजुर ल ल ल भाइ, thank you.
सर्वगन्धर्वराजा शशिधरवरमौले देवदेवस्य दास सकलनिजमहिम्नो प्रश्रयवस्य स्तनविनमकाशी दिव्य दिव्यं सुरवरमुनिपूज्यं स्वर्गमोक्षेकहेतुं पठति यद् मनुष्य प्राञ्जलिं नानिचेता व्रजति शिवसमीपं किन्नरैः स्तूयमानः स्तनमिदममोघं पुष्पदन्त प्रणीतं श्रीपुष्पदन्तमुखपङ्कजनिर्गत।
म चाहिँ यहाँ चक्रेश्वर महादेवबाट मुनितिर गङ्गातिर यसो हेर्नलाई आउँदैछु। गर्मी चाहिँ लास्टै रहेछ, लास्टै यस्तो गर्मी छ कि पसिनै पसिना भइरहेछ पुरै, सकिन्न रहेछ घुम्न। कहाँबाट हो? हिजो म गएको चाहिँ ऊ यहाँनिर हो, देवघाट मेन स्नान गर्ने ठाउँ यहाँनिर हो। यो अलिअलि छेकिरहेको छ। यो गलेश्वर महादेव के अरे गलेश्वर आश्रम, यहीँ मुनिबाट जाने हो। आज जान्न, अब भोलि जान्छु म उता देवघाटको त्यो स्नान गर्ने ठाउँमा चाहिँ। गर्मीले बस्नै नसकिने रहेछ, हालत खराब भइरहेछ पुरै गर्मीले। यस्तै पौडी खेल्ने रहेछन् मान्छेहरू। त्यस्तो गहिरोमा दामी छ दामी। ओहो डाइभ हानिसकेको छ यार। ओ my God, wow ल। ओह मलाई हेरिरहेको छ फेरि। चक्रेश्वर महादेव यही हो, हनुमानजी। हो गर्मी यस्तो रहेछ यार, त कसरी बस्छन् यार मान्छेहरू। हट यस्तै बस्ने रहेछन् मान्छेहरू फ्यान गर्दै। ब्याड टाइमिङ, ब्याड टाइममा आइएछ, हट हिँड्नै सक्दैन गर्मीले। 2 मिनट हेऱ्यो, 5 मिनट रेस्ट गऱ्यो। राम्रो छ, राम्रो छ एकदम, सिनेरीहरू एकदम राम्रो छ। अहिलेसम्म यत्रो घुम्यो है, उल्टो पो लुगा लगाएर त्यो थाहा त्यो बेज्जत लिचीको बोट कति लिचीको उल्टो लगाएर छ लुगा, बेज्जत भयो। अब घर गएर लुगा फेर्छु म चाहिँ। गर्मी एट सकिन्न रहेछ हौ बस्न, ओभर।
गर्ने यस्तो यादै नभएर बेइज्जत। खुब सबैले किन हेरे भनेर भन्ठाले त राम्रो देखाएको छ क्या आज भन्ठाले त नसके उल्टो लुगा लगाएछ अनि हेरिहाल्छ नि। त्यस्तो आउने बेला पो थाहा भएन ल। लिची चाहिँ डेन्जर रहेछ, लिची आँपहरू, लिची ठ्याक्कै हामी फल्न फल्न लागेको छ। यहाँ गलेश्वर आश्रम आइपुगेका छौँ। गलेश्वर आश्रम होइन ठुलो मम्मी यो?
हो
त्यो के हो त्यो माथिको केबल कारको चाहिँ?
कहीँ
त्यहाँ माथि केबल कार बनाउँदै रहेछ नि त,
हो र
थाहा छैन तपाईँलाई?
थाहा छैन कहाँ बनाउनु लागेको छ।
गलेश्वर आश्रम खै हिजो केही भन्दै थियो बेलुका सोद्धाखेरि।
यसरी नै व्रतमान गर्छन्, पूजाहरू आउँछन्।
यहाँ
उता उता उता
ए उता।
यसलाई जलप्रसाद यसो गरेर छोरो राधेशङ्कर, राधेश्याम सिकाउने बहिनीको छोरो।
नमस्ते राधेश्याम।
म त गइसक्नु आयो कि भनेर।
ए त्यहाँ प्रसाद मिल्छ कि सिद्धो त्यहाँ
आरतीहरू भयो सबै।
यसलाई जाउँ।
टिका लाउनु लाग्छ।
यो चाहिँ मेरो ठुलमम्मीको सन्तोषी माताको मन्दिर हो। मैले ठाउँ थाहा नभएर सबै यहाँ चिन्नु हुँदो रहेछ। अनि सन्तोषी माताको मन्दिर कहाँ हो भन्दाखेरि सबैले यहाँ घरमै ल्याएर देखाउनु भयो। ठुलमम्मी यहाँ गर्दै हुनुहुन्छ। यो मन्दिर ठुलमम्मीको। ठुलमम्मी ल के भन्नु छ?
हजुर कस्तो भन्दैन भने सरप्राइज दिन आएछ अनि के भन्नु हो यहाँभन्दा ठुलो कुरो। बल्ल बल्ल आएको मेरो बहिनीको छोरो, यही एउटा छोरो छ बहिनीको, बहिनी नै एउटै हो, छोरो पनि एउटै हो। अब के भन्नु, हेर्नु त यहाँ आएर चाहिँ हेर्नुहोस्, हजुरहरूले पनि चिन्नु होला मेरो छोरालाई।
ठुलमम्मीलाई सरप्राइज दिएको नि,
अनि मन्दिर पनि ल अब काम कति हजुरहरूले पनि दर्शन गर्न आउनुहुन्छ भने आउनुहोस् है, मेरो छोराको जस्तै सरप्राइज दिएर।
एकदम राम्रो छ मन्दिर। ल वाह,
अब
दर्शन गर्नलाई देवघाट आएर सन्तोषी माता भनेपछि सबैले भन्नु।
सन्तोषी माता मन्दिर। अनि अब यहाँ हेर्नु त मेरो काम उठी बस्नु सक्, खुट्टा दोब्रिँदैन, उठी बस्नु सक्दिनँ, बसी उठ्नु सक्दिनँ, यस्तो हालतको मान्छे छु। हेर्नु त ये चारो खुट्टा टेकेर यसरी उठ्नुपर्छ मलाई। अरे बाबु अब यो फुल सबै टिप्नुपर्छ। आमै सप्त गण्डकी यहाँ 18वटी गङ्गा जम्मा भएकी छिन्। 9वटी गङ्गा चाहिँ मैले पनि गनेर गन्छु। यहाँ चाहिँ एकदमै अब हाम्रो हनुमान मन्दिर आउँछ, पशुपति मन्दिर आउँछ, अनि गङ्गाको मन्दिर आउँछ। अब हामी यसरी जान लागेको छौँ।
गङ्गामा स्नान गर्न जाँदैछौँ।
हेर्नु होला हजुरहरूले पनि। ओहो ल हेर्नुहोस् है।
मैले त सीता गुफा यहाँनिर चाहिँ भन्नु थालेँ।
होइन कस्तो रमाइलो छ। सीताको आयो त जानै मलाई त जस्ता मान्छेहरू, हाम्रो सानो सानो मान्छेहरू त्यहाँ ध्यानमा कति बसेका छन् महिलाहरू। ल हेर्नुहोस् है, यो मेरो बहिनीको छोरो हो। एउटै बहिनी, बहिनीको छोरो पनि एउटै छन्। आज मलाई भेट्नलाई अस्ति आउनुभएछ। आज म यहाँ यसलाई आरती गर्नुपर्छ। गङ्गामा आरती गरेको पुण्य धेरै मिल्छ। आज त अझ नरसिंह भगवान्ले के अरे हिरण्यकश्यपलाई बल गरेको दिन हो रहेछ आज। जान्दै नजानी पनि सेवा पुग्छ देवघाटमा। हेर्नु, नरसिंह भगवान्ले हिरण्यकश्यपलाई बल गरेको दिन भएको हुनाले आज अत्यन्तै प्यारो दिन हो। गङ्गाको महत्त्व पनि छ। अनि मौला कालीलाई, गोसे कुण्डालाई, स्वर्गद्वारिकालाई, अनि यहाँ चाहिँ नि दामोदर कुण्ड, मुक्तिनाथ, गङ्गा, काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकीलाई आरती गर बाबु भने आरती गरे। किनकि जस्ताको सङ्गत गर्यो त्यस्तै हुन्छ। मदिरा पान खानेको सङ्गत गरेर मदिरा पान खाने हुन्छ, चोर चन्नालको सङ्गत गरेर चोर चन्नाल हुन्छ, राम्राको सङ्गत गरेर राम्रो हुन्छ। किन भन्दा आज भगवान् सौरीले पनि साक्षात् गुरुको सङ्गत गरेको भएर रामको दर्शन पाएकी थिइन्। त्यसै कारणले नौवटा भौती मध्येमा सबभन्दा पहिला भौती चाहिँ सङ्गत हो। सङ्गतले बढिन्छ। सङ्गतले गरिदिएको धर्म कहिले धोका हुँदैन। राम्रो सङ्गतले पाएको धर्म धोका हुँदैन, नराम्रो सङ्गत गर्नु भने धोका हुन्छ। जय श्री राधे। मेरो ल हेर्नु, अहिलेको युगमा पनि गर भनेको कुरा गर्नु, मान्नु भनेको ठुलो कुरा हो। किनभने धर्म गरेर के हुन्छ, भगवान् कहाँ छन् भन्ने पनि हुन्छन्। गर भन्नासाथ गऱ्यो, मेरो लागि त्यही ठुलो कुरा हो क्या, खुसी हुनुपर्छ।
चाहिँ पूजाआजा गरेर अब घरतिर निस्किँदैछौँ। गर्मी अहिलेदेखि हुन थाल्छ यति बिहान आउँदाखेरि पनि। अब आज खै कहाँ कहाँ घुम्न जाने हो कि होइन फिक्सै छैन गर्मीले गर्दा। अब नेक्स्ट टाइम आएर पो घुम्नुपर्छ कि। 20,000 ताल चाहिँ जान मन थियो, अब के हुन्छ आज हेरौँ, let's see. यहीँ छु सीता गुफा।
I'm going back to India.
आएको बाटो फर्किने होइन क्या, Ganga आउँदाखेरि सकेसम्म बाटो मिल्छ भने
I go Kathmandu. Bihar. No. I go Delhi, then I'm going maybe
यता जाऊ है, यता जाऊ।
ल
Badrinath, and then I go to South India, eye operation.
Oh.
Then maybe I come back here after. Maybe if India says no going to India, then I'd be back in 2 days. 2 weeks, but I'll be okay. They like me in India. All right. Thank you. Om Namah Shivaya.
Om नमः शिवाय।
Jai Mataji. All right.
ल
त्यहाँभित्र सुरु छ ऊ। पहिला यस्तो थियो त।
के बाबा रे ठुलो मम्मी हो?
यो वशिष्ठ गुफा,
वशिष्ठ गुफा।
रामको गुरु वशिष्ठ,
ए रामजी। ओहो
त्यहाँ भगवानै भगवान हुनुहुन्छ। ल खिच कान्छ मेरो मोबाइल पनि खिच है, यो मैले हेरेकै छैन लाउनु।
ल ल
म त पहिला त दिन आउँदैछु यहाँ त यही देवघाट पनि यस्तो छ हेर त कान्छ।
कति राम्रो बनाउनु
ओहो कसरी लौन आमा, परिक्रमा मार्ग भएर त्यति लेखेको छ, कहाँको परिक्रमा रहेछ भगवान्, यस्तो पो देख्न पाइयो आज।
बिस्तारै।
ल भाग्यमान रहेछ नि कान्छी। ल हेर्नु, सरकार भगवान् मेरो म त धेरै भाग्यमान रहेछु। ल आइपुग्छ, अब यता आइपुग्ने बेला भयो। जय जय होस्। यहाँबाट नि यता पनि खिच है यता।
हस्
ल मेरो मोबाइललाई पनि पुगोस् यो। अब मैले नै बनाएको तर फेरि हालेर फेरि त्यो टिकटक बनाइदिइहाल मेरो मोबाइलबाट भरे।
हुन्छ।
त्यो भिडियोहरू पनि सबै फेसबुकमा हालिदिनु, यिनीहरू पनि फेसबुकमा हाल्छु, मेरो फेसबुक
ल युट्युबमा हालिदिन्छु।
ल युट्युबमा हाल्छु। छोरो ल हेर, तिमी आएको भएर हामी यसरी यस्तो उकालोमा देवघाट यत्रो म बसेको, यहाँ यस्तो कुनामा आएकै थिइनँ। आज तिम्रो हेर त यसरी अब हिँड्न सक्ने मम्मी पनि होइन। ल है सबैजना देश विदेश सुदेश हाम्रो देवघाटको परिक्रमा मार्ग यसरी चाहिँ घुमेर हामी आयौँ। आमा छोरा मात्रै छौँ, गाह्रो पनि भइसकेको छ, सजिलो त हुँदैन भगवान् प्राप्त गर्नलाई। हेर्नुहोस् है, जे गर्ने परिक्रमा हेर्नुहोस्, चोर्न जानलाई पनि चोर मान्छे मार्छ कि मलाई मार्छ कि म जिउँदो रहन्न कि म जेलमा पर्छु कि पनि डरै डरले त चोर्न जान्छ। भगवान् खोज्न पनि सजिलो हुँदैन, कुनै कर्म पनि सजिलो हुँदैन। तर यसले चाहिँ सरासरी वैकुण्ठ लैजान्छ यो धर्मले चाहिँ। किन भन्दा हामीले सत्य मनले र सत्य कर्मले सत्य विचारले लोभलाभ नगरिकन निस्वार्थ भावले भगवान्को सेवा गर्नुपर्छ। अनि हामीले फेरि मरेर जन्माउनु पर्दैन। कसैको श्रीमान र कसैको श्रीमती, कसैको आमा बाउ, कसैको दिदीबहिनी, कसैको मामा, कसैको माइजू मामा केही बन्नु पर्दैन। ल हेर्नुहोस् ल, यो चाहिँ नि यो के हो ल भन बाबु?
ओहो चरा
यो चोरा चोरा
के
सीतालाई
ए ए अँ
सीतालाई लिएर जाँदाखेरि के ल बनाऊ नाम भनिहाल, जटायु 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 धारणा यो जटायु ल्याएर यहाँ सीता पाइला सीताको ल्याएर यहाँ हनुमान यहाँ हेर यी सीता माता ल्याएर यस्तो छ।
ए जटायु, ए जटायु। ए पाइला पनि रहेछ, सीता पाइला, हनुमानजी। ओ
काले अब यहाँ आएपछि नि म किन नदेखाइ पठाउँथेँ र मेरो छोरालाई।
थिएन।
यता हेर यहाँ गुफा
ओहो यहाँ पनि रहेछ त फेरि।
छ त, यहाँ गुफा ल हेर।
ओहो
मेरो नि एउटा फोटो लिइदिइहाल त चट्ट। ल आमाको आमा छोराको लिउँ न।
ल।
के हेरी हेरी हेरी
हेर्नु भएन होला कहाँ। यताबाट खिच्नु न अनि देख्छ। यता
यतापट्टि आउनु छोरो, तिमी यतापट्टि आउनु हो।
यता यताबाट उज्यालो आउँछ नि।
थिच्नु पर्दैन नि मैले कान्छ। आशीर्वाद धेरै दिनु है मेरो छोरालाई।
हजुरको छोरा हो?
अँ मेरो छोरो।
हो र। आशीर्वाद त सीता माताले भरिपूर्णै दिनुभएको छ। हजुरलाई के कमी छ र? मेरो आशीर्वादले के हजुरले दिनुपर्छ मलाई।
ल देख्यो। ल अब म पनि त्यसै आएको छु आज, तर मलाई थाहा थिएन, माताजीले देखाइदिनु भयो यहाँ परिक्रमा रहेछ, त्यहाँ चाहिँ नि शालिग्राम पनि हुनुहुँदो रहेछ र सीताको कपाल पनि देखेँ, सीता माता पनि देखेँ, धेरै राम्रो लाग्यो। अबदेखि भक्तहरू जाँदा आउँदा म त्यो परिक्रमा सबैलाई गराइदिन्छु, किनभने मलाई नै थाहा नभएको कुरो मैले कसलाई देखाउन सक्थेँ र। अब चाहिँ आउँदा म सबैलाई देखाइदिन सक्छु उहाँको कृपाले गर्दा। जय श्री राधे। हेर प्रहलादको लागि कहाँ छ तेरो भगवान्, कहाँ छन् तेरो भगवान् भन्दाखेरि मेरो भगवान् खम्मामा पनि छन् भन्दाखेरि खम्मा अब खम्मामा छ, खम्मामा पनि लौ तेरो भगवान् लौ त खम्मामा रहेछ भनेर खम्मा बुड्याङ्ग हान्दाखेरि खम्माबाट हिरण्यकश्यप रूप लिएर आएर अनिखेरि ऊ के अरे नरसिंह अवतार रूप लिएर आएर हिरण्यकश्यपलाई चाहिँ नि बल गरेको। अनि नौबाट छातीमा यहाँ भुँडीमा चिरेर भुँडीको आन्द्रा लगाउनु भयो। चाहिँ नरसिंह अवतार भगवान् विष्णु भगवान्ले नरसिंह अवतारको रूप लिनुभयो। अनि उहाँले चाहिँ आफ्नो आन्द्रा लगाएर पुरुषोत्तम महिना ढोकाको सम्ठेला, किनभने 12 महिनाभित्र बाहिरको महिना पुरुषोत्तम महिना महिना परेन, त्यो 12 महिनाभित्र नि परेन। अनि ऊ पनि परेन के बाबु, के अरे हात ऊ र सन्ध्यकालमा रात पनि भएन दिन पनि भएन, भित्र पनि भएन बाहिर पनि भएन, ढोकाको सम्ठेलामा बुझ्यौ, ढोकाको सम्ठेलामा भित्र पनि भएन बाहिर पनि भएन, रात पनि भएन दिन पनि भएन।
ए अँ हो भएन त्यस्तो ठाउँमा मार्ने भनेर हो।
अनि त्यस्तो ठाउँमा अनि ऊ पनि भएन, शरीरले मारे नि होइन, नङले के नङले चिरेर मारेर अनिखेरि माला लाएर अनि शान्त हुन नसकेर प्रहलादले गएर शान्त गराउनु भयो।
नङला अरे हो।
मैले मेरो लागि प्रभुले यत्रो दुःख गर्नुभयो भनेर प्रहलादले भन्नुभयो भने नरसिंह अवतार भगवान्ले के गर्नुभयो, म आउनलाई ढिला हुनाले मेरो भक्तले यतिसम्म दुःख पायो, म आउन ढिला भयो, म आउन ढिला भएको कारणले मेरो भक्तले धेरै दुःख पायो, मलाई माफ देऊ भनेर पनि नरसिंह अवतार भगवान्ले पनि प्रहलाद भक्तसित माफ माग्नु भयो भने प्रहलाद भक्तले पनि मेरो पिताको गलतले गर्दा हजुरलाई आज यस्तो सही नसक्नुको अवतार लिनुभयो भन्नुभयो। त्यसै भएर आज चाहिँ यस्तो दिन हो, चतुर्दशी हो, भोलि पूर्णे हो। चतुर्दशीको दिन भगवान्ले बल गरेको दिन भनेर हामी आज गङ्गा पनि बिहान नै पिएर नुहाएर आयौँ, स्नान गऱ्यौँ अनि आज यसरी भिडियो पनि खिच्यौँ। आज नरसिंह अवतार भगवानको जय। नरसिंह अवतारले सबैलाई कल्याण गरेको, दानवहरूलाई दानवको उयो गरेर क्षय गरेर भक्तको रक्षा गरेको दिनको शुभकामना।
मनोकामना पूर्ण होस्। कति पढाइ छ कि छोडियो? पढाइ छोडिसक्यो हो?
पढाइ छोडिसक्यो। हजुर,
सर्भिस सबै लाउनु भएको छ?
ब्याचलर पढेर छोडे।
ए, सर्भिस त गरिएको छैन? सर्भिस गरिएको छ नोकरी?
छैन गरे।
हुन्छ।
सर्भिस गर्दैन यसले।
अकाल मृत्यु व्यापार होला।
हजुर, व्यापार।
ठिक छ।
विदेशमा नि यो विदेशमा हेर्नु।
ए ल ल ल, एकदम राम्रो। विदेश त आफ्नो।
म चाहिँ यहाँ धनगढा मन्दिर आइपुगेको छु चितवनको। मोबाइलमा क्यामेरामा पऱ्यो। ओ वाह,
Neon hums like a subtle thrill.
4 kilometre अब यस्तै बाटो हो। निडर त निडर हो कार्कीहरू, त्यो पनि अलिअलि चाहिँ डर लागिरहेछ। एक्लै छु यस्तो बाटोमा, रातिको 9:30 बजे। जङ्गल जनावरहरू आयो भने चाहिँ डर हुन्छ, अरू भने त के होला र खै। जहाँ चाहिँ हेर्दाखेरि नि बत्ती बले जस्तो के के जस्तो देखिने रहेछ एक्लै हिँड्दाखेरि डर चाहिँ हुने रहेछ। त्यही भएर बोला बोलै छु म एक्लै भयो भने माइन्डलाई डाइभर्ट गर्नलाई। यस्तो डेन्जर जङ्गल छ यार, अब यो पात झऱ्यो भने के गर्छ जस्तो हुँदा कार्की आज फेल होला जस्तो। अब एकैचोटि भोलि घर जाने बेला भेटौँला। अब यो बाइक कुदाउँछु, 4 किलोमिटर अलि स्पिड कुदाउनु पऱ्यो, डर हुँदो रहेछ यसरी स्लो कुदाउँदाखेरि चाहिँ। अब के के करा जस्तो पो लाग्छ त कसम त। ए भगवान् रक्षा गर है भगवान्, रक्षा गर्नुहोस् भगवान् प्रभु। म एकरो बोले बोलेछु यार कसम, यस्तो डेन्जर बाटो छ। ओ my God. ल म चाहिँ राखेँ है गाइज। एक्लै जङ्गलमा राइड गर्न चाहिँ यस्तो डर लाग्ने रहेछ नि होइन, आज थाहा पाउँदैछु मैले, यस्तो डर लाग्ने रहेछ साँच्ची भने यार, ओभर डर हुने रहेछ एक्लै भएपछि चाहिँ। ल गाइज, म चाहिँ अब घरतिर लाग्दैछु, काठमाडौँतिर घुमियो, भाइहरू हाँस्दैछन् मलाई हेरेर। ल ल अब लाग्छु म, राम्रो देवघाट छोडेर जाँदैछु। नेपालको बाटो घर त आएँ, तर यस्तो हालत आयो, छ्या हट।